साथीहरू, यो चाहिँ धुन्चे बजार होइन, पुरा माथिबाटको ओभरभ्यू है। बवाल छ यार, हेर्नु न त्यो मूर्ति सुर्ती है। तल होटलहरू टन्नै छ कि, यस्तो बवाल हेर्नु। तल चाहिँ यस्तो प्रकारको होटलहरू छ कि बवाल सिन छ यार गाई चाहिँ। गाई चाहिँ यो चाहिँ धुन्चे बजार हो, बोर्ड राखिएको छ होइन, यसरी यसरी जाने भनेर। हामी हाम्रो डेस्टिनेसन चाहिँ गोसाइकुण्ड हो है गाई चाहिँ है हाम्रो डेस्टिनेसन होइन। लौरो बोकेर है हामी लौरो टेक्दै टेक्दै अब तल होइन ट्रेकिङको बाटो हिँड्न लागि होइन गोसाइकुण्डको लागि। गाई हेर्नुहोस् है, बाटोमा हिँड्दाखेरि यस्तो झर्ना देखियो हामीले, झर्ना है गाई। यो चाहिँ बाटो हाम्रो साथीहरू अगाडि हिँडिरहन है। तल झरेपछि मिनी गोसाइकुण्ड होटल छ होइन, मामा भन्छ भन्ने यहाँबाट तल झर्ने। अब चाहिँ पुरै त्यस्तै बाटो है गाई। बल्ल हिँड्ने बाटो आइयो है गाई। अघिसम्म बाइक आउँथ्यो है, तर बाइक लिएर आइएन, उतै राखियो होटलमा। अब यहाँबाट चाहिँ हिँड्ने मिनी गोसाइकुण्ड अलि अगाडि छ अरे। यहाँबाट झरेपछि चाहिँ गाइज बाटो चाहिँ यस्तो ढलान गर्दै रहेछ है, अलिकति कहाँसम्म गरे है, यस्तै ढलान छ अगाडिसम्म हेर्दाखेरि। चिप्लो त चिप्लो छ है गाई चाहिँ, अहिले पानी पऱ्यो भएर। त्यस्तो झोलुङ्गे पुल बनाएको छ है, झोलुङ्गे पुल त विकास चाहिँ राम्रो भएको छ। यहाँ चाहिँ सानो पुल रहेछ पहिलाको। यहाँ चाहिँ हेर्नु न क्या दामी के, आहा हेरौँ हेरौँ बसेर हेरौँ हेरौँ लाग्ने, तर बस्नु मिल्दैन गाइज है, हामी हिँडिराख्नुपर्छ। गाइज खोला बगेको रहेछ यहाँ चाहिँ, त्यहाँ झोलुङ्गे पुल छ होइन, अनि त्यही झोलुङ्गे पुल पार गरेर जाने हो जस्तो लाग्छ उताको बाटो। गाइज हामी फाइनल्ली मिनी गोसाइकुण्ड आइपुग्यो है। यो चाहिँ मिनी गोसाइकुण्ड हो है गाइज साथीहरू, यो मिनी गोसाइकुण्ड रहेछ सानो। माथि जान नसक्ने र होइन यहीँ लेक लाग्ने जस्तो माथि जान नसक्ने मान्छेहरूको लागि चाहिँ यो मिनी गोसाइकुण्ड हो अरे। हामी यो दर्शन गरेर यहाँबाट फर्किन सक्छौँ भन्ने यहाँको मान्यता छैन। यहाँको मिनी गोसाइकुण्डको दर्शन गरेर अब माथितिर गोसाइकुण्ड लाग्छौँ। गाई चाहिँ हेर्नु त कत्रो पहरा छ के, यत्रो पहरो छिचल्दै छिचल्दै बाटो चाहिँ बना है, पुरै ढलान गरेर बाटो चाहिँ उलाइदिए है। अन्त यता नि पहरो, दुईतिरै पहरोको बिचबाट हामी जाँदैछौँ। त्यो मिनी गोसाइकुण्डको दर्शन गरेर अगाडि बढ्यौँ होइन हामी गाइज। ल गाइज मिनी गोसाइकुण्डबाट थोरै माथि पुगेपछि झर्ना जाने बाटो लेखेको चाहिँ, झर्ना चाहिँ त्यहाँ रहेछ है गाइज, ठुलै झर्ना छ। यहाँबाट माथि जान्छौँ अब। मिनी गोसाइकुण्ड कटेपछि चाहिँ होइन गाइज यस्तो ठाडै उकालो छ है, ठाडै उकालो छ। ठाडै उकालो चढ्दै चढ्दै हामी यहाँ आइपुग्यौँ है। अगाडि नै अब यस्तै छ, अझै उकालो होला उता। गाइज हामी चाहिँ ठाडो उकालो चढ्दा चढ्दै अब एउटा यहाँ सानो काठको ब्रिज आयो होइन, पुरानो ब्रिज। त्यहाँ एउटा झर्ना छ सानो, यस्तो छ है ब्रिज चाहिँ गाइज। बिरुवाहरू तल यस्तो देखिन्छ, यहाँ काठको छ। साथीहरू वे टु गोसाइकुण्डै बाटै
उकालो
जान्छु त हामी। बाटो ल है गाइज, लगभग 3 घन्टाको उकालो हिँडेपछि होइन बल्ल हामी टक्क माथि देउराली आइपुग्यो होइन। जुका लागेछ, यसरी जुका लाग्छ है, हेर्नु जुका। त्यो टी सर्टमै टाँस्छ हाम्रो साथीको टी सर्टमै। हो आइसक्यो गाइज, देउराली आयौँ है बल्ल हामी 3 घन्टाको उकालो पछि। गाइज हजुरहरूले बाटो हेर्न सक्नुहुन्छ है कस्तो छ बाटो, यस्तो बाटो ट्रेकिङ गर्दै गर्दै जाने हो है। यस्तो छ बाटो सिधै। तल हेर्नुहुन्छ, तल हेर्नुहोस्, ठाडो उकालो छ गाइज हाम्रो साथीहरू। अनि थाकेर लास्टै लोत पर्यो उकालो। चाहिँ देउराली पुग्यो है। देउरालीबाट देख्ने भ्यू हेर्नुहोस्, पुरै बादलले छेक्यो है, केही देखिँदैन। यहाँ अलिअलि पहाड देखिया, अरू त केही छैन, बाटो यही हो।